दर्शकबिन हेर्नुहोस्, तीन बच्चा अनु, आयुष र युनिसाको कान्छी काकी के गर्दै हुनुहुन्छ त? भात तिउन पकाउने तर्खरमा साग पकाउँदै हुनुहुन्छ। अब यो साग खाएर अनुको घरमा काम गर्नुहुन्छ, हाजिरा कमाउनुहुन्छ। दर्शकबिन, लुटी ल्यायो भुटी खायो भन्ने एउटा उदाहरण छ नि, त्यस्तै खालको उहाँहरू दिनानुदिन काम गर्दै कमाउँदै खाँदै गर्नुहुन्छ। उहाँहरूको जिन्दगी अस्तव्यस्त गरिबीमा रहेको छ। दर्शकबिन, त्यसैले त उहाँहरूलाई हामीले चाहिँ श्रमदानको साटो उहाँहरूलाई हाजिरा दिएर काम लगाइरहेछौँ। दर्शक, यो भिडियो पुरा हेर्नुहोला। कान्छीसँग गरिएको संवाद तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै हामीले पस्केका छौँ, अन्तिम समय हेर्नुहोला।
फ्याँकेपछि के काम त?
हेर्नु, साग पकाएर खान्छन् जहिले, अन्त यस्तो उयो हुन्छ नि त, के अरे स्वास्थ्य।
दुब्लाइसक्यो होइन? मासु सासु खानु नि हो अनि।
मासु त
मासु बेलुका खाने हो, बिहान चाहिँ साग खाने हो क्या।
ए अनि त अनि अब दुब्लाउने भयो त हो। अनि यसरी त
होइन, यस्तो शरीर ठिक छ त, यस्तै भएको रोग लाग्दैन। कहाँ मोटो शरीर चाहिँ राम्रो हुन्छ त, यो ठिक हो त शरीर।
काम गर्नु सक्दैन नि त, काम खतरा गरिरहेछ।
काम कहाँ खतरा गर्छ नि त, बिहानबाट बेलुकासम्म गर्छ नि।
ओ चाहिँ के हो, दुध हो
होइन,
के हो?
कुन यो भातको माड
यो भातको माड झिकेको पानी।
के गर्नुहुन्छ
के गर्नु यसलाई?
अब यसलाई फ्यालिदिनु।
ए फ्यालिदिनु।
ए फ्याँक्नु चाहिँ बा सब्जीमा लाउनु हो कि भनेर।
होइन,
अनि त्यो चामलको सबै उयो बल जति चाहिँ त्यहाँ फ्याँकेपछि के काम त अनि?
पानी अलिक धेर भएछ कि, अनि त्यही भएर झिके गिलो हुन्छ नि त, अनि त्यही भएर।
ए
अनि अब दाल छ कि छैन दाल?
दाल छन् त छ कि, तर मलाई त मन पर्दैन।
ए सागको त होइन, यस्तो शरीर ठिक छ त, यस्तै भएको रोग लाग्दैन। कहाँ मोटो शरीर चाहिँ राम्रो हुन्छ त, यो ठिक हो त शरीर।
काम गर्नु सक्दैन नि त, काम खतरा गरिरहेछ।
काम कहाँ खतरा गर्छ नि त, बिहानबाट बेलुकासम्म गर्छ नि।
ओ चाहिँ के हो, दुध हो
होइन,
के हो?
कुन यो भातको माड
यो भातको माड झिकेको पानी।
के गर्नुहुन्छ
के गर्नु यसलाई?
अब यसलाई फ्यालिदिनु।
ए फ्यालिदिनु।
ए फ्याँक्नु चाहिँ बा सब्जीमा लाउनु हो कि भनेर।
होइन,
अनि त्यो चामलको सबै उयो बल जति चाहिँ त्यहाँ फ्याँकेपछि के काम त अनि?
पानी अलिक धेर भएछ कि, अनि त्यही भएर झिके गिलो हुन्छ नि त, अनि त्यही भएर।
ए
अनि अब दाल छ कि छैन दाल?
दाल छन् त छ कि, तर मलाई त मन पर्दैन।
ए सागको त
अहिले त त्यो गर्मी लागेपछि त त्यही छ, अहिले हेर्नु पर्दैन खासै। पहिले हेरी पहिले त नभए पकायो, नभए कहिले पकाएरै पठाइदियो, कहिले अब चामलै पठाइदियो, त्यस्तो गर्नु पर्थ्यो। अनि अहिले चाहिँ बुवाको भत्ता आएदेखि चाहिँ अलिक हेर्नु पर्दैन।
ए ठिक छ ठिक छ ठिक छ।
अलिक अब त यो गर्मी लागेपछि त खासै बिमारी पनि हुनुहुन्न क्या। नभए त जाडो भएपछि त चिसोहरू केही कुरा नगर्ने, स्याहाँ स्याहाँ भइहाल्ने, एकैछिनमा एकैछिनमा बिमारी भएको भएकै, अनि कहिले गाईघाट कहिले नेपालटार पुर्याउनु पर्थ्यो।
ओ मम्मी चाहिँ होइन, सासूलाई चाहिँ, ससुरा चाहिँ खास बिरामी हुनुहुन्न नि?
सासूलाई चाहिँ हजुर। ससुरा त हुनुहुन्न, कहिलेकाहीँ यसो ज्वरो सोरो आयो भने आफै पचाइहाल्नुहुन्छ होइन। ससुरालाई त खासै बिमारी हुन्न, सासू चाहिँ हो बिमारी हुनु।
ओ एकदम राम्रो छ ल, यस्तो स्वास्थ्य खानुहुन्छ सब्जीहरू।
जाउँ पेटमा
यो यहाँ सुन्नु न,
म बाहिर गएर खोल न जा त। हजुर
यो तपाईँको भिडियो हेरेर होइन, तपाईँको भिडियो हेरेर यो म सधैँ गर्छु नि त तपाईँको आगोमा पकाएको खाना, त्यही भएर चाहिँ ग्यास किनिदिने भनेर भन्नुभएको छ उता हङकङबाट हाम्रा जिम्मा लामा, सुक्रनी लामा, श्रीमान श्रीमती उहाँ सहयोगी दाताले।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब ग्यास किनिदिनु भयो भने अब आगोमा यसरी बस्नु पनि परेन, मन परेन, न दाउरा चाहियो।
ग्यास गर्मी महिनामा गाह्रो हुन्छ नि त होइन आगोमा, जाडो महिनामा ठिक हुन्छ है फेरि।
गाह्रो हुन्छ। जाडो महिनामा त ठिक हुन्छ, गर्मी महिनामा त अब बसेर पकाउनु पनि सकिँदैन। अहिले त भर्खर भर्खर सुरु हुँदैछ नि त, अलिअलि मात्र लागेको नि गर्मी, पछि त अब गर्मी बढ्दै जान्छ, त्यसपछि त कहाँ बस्न सकिन्छ त।
ए ग्यास चलाउन आउँछ नि होइन तपाईँलाई?
आउँछ।
ल अब ग्यास आएपछि चाहिँ सजिलो हुन्छ होइन गर्मी महिनामा होइन?
हजुर हजुर हो।
ल ठिक छ। तर यसरी आगोमा पकाएकै खानाहरू चाहिँ मिठो चाहिँ हुन्छ है।
मिठो चाहिँ हुन्छ, तर अलिक यो गर्मी लागेपछि त सकिँदैन क्या, गाह्रो हुन्छ।
अलिक गाह्रो हुन्छ। अनि ग्यासमा छिटो पनि हुन्छ नि त फेरि होइन?
हजुर, दाउरा चिरिराख्नु परेन, आगो बालिराख्नु परेन, बसालिदिएर काम पनि भ्याउँछ दुई तिन थोक, यसरी हेरिराख्नु परेन मऱ्यो कि ऊ भयो कि भनेर।
दाउरा जान पनि थोरै टाढा हुँदैन, टाढा जानुपर्छ दाउरा पनि।
दाउरा त 2-3 घन्टाको बाटो हुन्छ।
अँ सही छ एकदम।
मलाई त झन् कहाँबाट ल्याउनु, आफै बोक्न सक्दैन, काँचै खानेकुरा आएन।
हो सही कुरा एकदम।
तिमी जा त आमाहरूको गोलबेडा पाएको होला, लिएर आए त अचार बना त, जा त उहाँ माथि आमाहरूकोमा जा त छोरी,
के पठाउनु भएको?
गोलबेडा ल्याउनु पठाएको टिपेर अब
ओ र ओ
आज मलाई कस्तो काम छुट्यो हौ, के भएर हो?
अचार उगाएर बेलुका भात नखाएर
त्यो गोलभेडा चाहिँ लिएर अचार बनाएर खाने हो? ओ
नुन खोर्सानी पिस्ने, पिरो बनाउने, अनि त्यसपछि गोलबेडाको अचार पिस्ने, अनि त्यसपछि भात खाने,
ओ अनि भात खाएर के गर्ने?
भात खाएर काम गर्ने। हिजो त छुट्टी लिएको, आज त नलिने अरे कि हिजो त आमा भयो भने आउँछ यार, हिजो त घुम्नु गएको हो नि त बजारतिर, आज त अब घुम्ने ठाउँ पनि छैन, केही औँसीहरू पनि छैन, आज त काम गर्ने, आजदेखि फेरि सरासरी नन स्टप नसकिने चाहिँ।
ओ ओ तपाईँको यो दिदी बहिनीको दाँत चाहिँ के साह्रो चम्किएको?
खै के
चमक्क चाहिँ उयो जस्तो के अरे? अँ तपाईँको दिदी बहिनीकै दाँत राम्रो रहेछ है।
हजुर
यो दाँतले गर्दा नै होला तपाईँले मुसुक्कै हाँसिदिनु भयो होला अनुको काकालाई होइन? अनि माया प्रीति बसेको होला है।
आज आउँछ होइन?
खोइ होला
होइन, आज आउँछ
खै त्यहाँ भरे बेलुकाखेरि छुट्टी दियो भने आउँछु भन्दै हुनुहुन्थ्यो, काम
काकीको कस्तो छ? काकीको दाँत
राम्रो हा, राम्रो हा।
राम्रो छ? राम्रो लाग्छ? काकीको म सधैँ भिडियो गर्छु नि त यसरी यो खाना बनाएको, अनि यस्तरी आगोमा खाना बनाएको सधैँ म भिडियो गर्छु। र सहयोगी दाताले चाहिँ ग्यास किनिदिनु हुने अरे। अब अमेरिका कि हङकङमा पो हुनुहुन्छ हौ हाम्रो जिम्मा लामा र सुक्रानी लामा श्रीमान श्रीमती धेरैलाई सहयोग गर्नुभएको छ उहाँले। नेपालमा धेरैजनालाई चाहिँ सहयोग गर्नुभएको छ उहाँले। ग्यास किनिदिनु अरे हुने अरे ग्यास। के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूले ग्यास किन्नु नकिनेको, आन्टीहरूले आगोमा पकाउनु नपर्ने हो।
गाडी।
हो
गाडी।
के को गाडी आयो अरे?
ऊ बोर्डिङको गाडी आयो अरे।
ल अनि खोइ त तयार भएन हौ, ल छिटो जाऊ स्कुल।
हो पठाउनु पर्ने, मेरो छोरीलाई पनि ठिक पारिदिनु पर्ने, पठाउनु पर्ने, नानीलाई पठाएर अब अचार बनाएर राखिराख्ने। अनि
पाक्यो है।
हजुर
मुसुक्कै हाँसिदिनुहुन्छ तपाईँ है जहिले।
त्यही हो क्या मेरो हाँस्ने बानी, यो पहिलेदेखिकै लागेको बानी हो।
ओ
मलाई हतपत रिस पनि उठ्दैन, रिस उठे पनि म हाँसिराख्छु के, रिसाए जस्तो कसैले देख्दैन नि त मलाई, म धेरै हाँस्छु, त्यही भएर रिस उठेको बेलामा नि कसैले आएर बोलायो भने हाँसिहाल्छु, अनि रिस उठेको भनेर थाहा नै पाउँदैन क्या मान्छेहरूले, त्यही भएर हाँस्ने बानी छ।
ओ ओ ओ ओ ल कतिखेर खानुहुन्छ खाना?
अब अचार बनाउने, अनि त्यसपछि नानीलाई बोर्डिङ पठाइदिने, अनि खाने, अनि काम गर्ने।
ए ल ल ल छिटो लु गर्नु, नानीलाई स्कुल आइसक्यो, ए गाडी आइसक्यो।
है
यता अर्को काकीले त खाइसक्नु भयो
हिजो कोर्रा कहाँ राखेको
खाना, खाइसक्नु भयो? ल आमा ल दिदी पनि मुस्कान छाने है, दाँत झर्ने झरेर टेन्सन बन्यो। खै यता चाहिँ काका चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर खाना भयो, झन्डा
ए खाना भइसक्यो होइन? ल यो यसरी गर्नु हुँदैन है, साफ सफाइ मजाले गर्नुपर्छ है, साफ सफाइ गर्नुपर्छ चट्ट लगाएर।
केटाकेटीले हो अहिले खाएर
ए ल ठिक छ ठिक छ। यो नानीलाई लुगा लगाइदिनु नि हौ, त्यसरी किन नाङ्गै राखेको?
होइन, अब यहाँ अर्को लुगा फेरिदिनु लागेको।
ल।
ए जाऊ बहिनी, ऊ गरेर आऊ।